विशेष गरेर त अब यो चुनावको फलाफल छ, यो मेरो पहिलो भिजिट हो। एउटै उद्देश्य हो, कुनै पनि ठाउँ, कुनै पनि क्षेत्रमा, कुनै पनि गाउँमा शान्ति श्रृङ्खला कायम राखिनुपर्छ। पहिले जस्तो हुन्थ्यो, अब भोट पश्चात भोट जितिसकेपछि सत्तामा पुगेकाहरूले विपक्षलाई सताउने है, घर तोडफोड गर्ने, ढुङ्गा हान्ने खालका क्रियाकलापहरू र राजनीतिक संस्कार स्थापित थियो पाहाडमा। तर अब हामी भन्छौँ त्यो संस्कारले हामी कहीँ पनि पुग्दैनौँ। आफ्नैहरूको घर फुटाएर, आफ्नैहरूको दाजुभाइलाई कुटेर प्रताडित गरेर हामी कहीँ पनि पुग्दैनौँ। यसले गर्दा यो सम्पूर्ण कार्यकर्तालाई अब यो पनि हामीले जनाउन सिकाउन आवश्यक छ कि शान्ति श्रृङ्खला कायम राख्नु पर्यो। भोलिको दिनमा कुनै पनि ठाउँमा सरकारी सहुलियतहरू बाँडिँदाखेरि त्यहाँ भाइ भतिजावाद हुनु भएन, त्यहाँ झन्डाको रङ हेरेर छुट्याउने, माने सत्तामा भएको दलकोहरूले मात्रै पाउने, कार्यकर्ताहरूले मात्रै पाउने खालको जुन नीति अघि थियो, अब त्यस्तो नहोस्, त्यसो गर्नु हुँदैन। एउटा मानवताको नाताले पनि त्यो सही होइन, अनि संविधानले पनि त्यो दिएको कुरा होइन। अब यो जम्मै कुरो त हामीले बताउनु पर्यो होइन, कार्यकर्ताको मनमा विचारमा राम्रो कुराहरूको बीजारोपण त गर्नु पर्यो, किनभने अब हामीलाई समग्र रूपमा हरेक परिवारलाई सम्पन्न, आर्थिक रूपले सम्पन्न बनाउनुपर्छ। अब अहिले चाहिँ कस्तो स्थिति छ भने बिमार कोही एकजना साह्रो बिमार भयो, कसैलाई ठुलो रोगले रोगग्रस्त भयो भने पनि नेताको कुनै ठेकेदारकोमा गएर भिख माग्नुपर्ने, चन्दा माग्नुपर्ने स्थिति छ। अब त्यो स्थितिमा हामीले हाम्रो जनतालाई बनाउनु हुँदैन। कमसेकम सानोतिनो बिमारमा आफै सर्भाइभ गर्न सक्ने, बियर गर्न सक्ने खालको त्यो स्थिति र त्यतिको सम्पन्न अब हामीले हाम्रो समाजलाई बनाउनु पऱ्यो नि होइन। अब यहाँ त कस्तो हुन्छ भने केही दुःख पऱ्यो भने, केही सङ्कट आइपऱ्यो भने, रोग लाग्यो भने बिहानै भालेको डाकमा गएर हामीले नेताको घरमा ढुक्नुपर्ने स्थिति छ। त्यो स्थिति नहोस् होइन, यहाँको शिक्षा व्यवस्थामा सुधार आओस्, स्वास्थ्य व्यवस्थामा सुधार आओस् है। यहाँ अब पञ्चायत समिति छ, पञ्चायत बोर्डहरू छ, त्यहाँ सही ढङ्गमा सही मूल्यमा मान्छेको हितमा काम होस्, जनताको हितमा काम होस्, कसैलाई पनि नछुट्याओस् भन्दै त्यो म्यासेजहरू दिँदै अब यहाँको गोरुबथान वरिपरि क्षेत्रको अवस्था व्यवस्था कस्तो छ हाम्रो कार्यकर्ताहरूको है, अन्य पार्टीको के छ भन्ने हिसाबले नै म आएको छु।
अन्त अस्ति एक दुई दिन अगाडि तपाईँको एउटा वक्तव्यको अलिकति त्यो भाइरल भइरहेको थियो कि अलिकति विरोध पनि भइरहेको थियो, यसमा केही तपाईँ स्पष्टीकरण दिन चाहनुहुन्छ कि?
त्यसमा मैले के स्पष्टीकरण दिनु हुनु, उहाँहरू आफै नै जुन वक्तव्यको जुन प्रकारले उहाँहरूले भाइरल गरिरहेको छन्, अब त्यो इन्टेन्सन के थियो बनाएको, त्यो त जसले त्यो पूर्ण भिडियो हेरेको उहाँलाई थाहा छ हुन त। अन्यथा अब कुनै पनि कुरोलाई अब राम्रो हुँदै गरेको कुरोमा पनि कहीँ कहाँबाट खोजौँ नराम्रो कुरो भन्नेहरू, त्यो कुरोलाई वास्ता गर्नु हुँदैन। अल्टिमेटली गएर हामीले हाम्रो मुद्दामा हाम्रो मुद्दा फत्ते गर्नुपर्छ, सँगसँगै जनताका आम बुनियादी समस्याहरूमा पनि निवारण गर्नुपर्छ, क्षेत्रको विकास गर्नुपर्छ। यो दुईवटै कुरा मुख्य हो हाम्रो निम्ति। जनताको जीवन, दैनिक जीवनमा पनि सुधार ल्याउनुपर्छ, आर्थिक सम्पन्नता ल्याउनुपर्छ, हाम्रो समाजलाई आर्थिक रूपले बलियो बनाउनुपर्छ, युवाहरूलाई रोजगार दिनुपर्छ, त्यो पनि च्यालेन्ज हो। त्यो सँगसँगै जुन मुद्दा छ, अब यो मुद्दामा त हामीले किन चिन्ता गरिरहनु, दिने सरकारमा अहिले छ, भाजपाले के अरे गोर्खालाई माया गर्ने सरकार अहिले दुइटै सदनमा छ, चिन्ता किन गरिरहनु, कसलाई चिन्ता गर्नु? आसामलाई हेरेर पनि आसामको गोर्खाहरू जसरी भाजपाको कार्यकालदेखि सुरक्षित बनेर बसेर आइरहेका छन्, त्यो त एउटा उदाहरण हो नि, भारतीय जनता पार्टीले गोर्खाहरूलाई कसरी हेर्छ भन्ने कुरो। अन्त चिन्ता किन गर्नु, नाना थरी तथा नाम भनेर त कसैले केही पनि पाउने कुरा त होइन। हेर्नु, जसले विरोध गर्दैछन् उनीहरूलाई पनि मलाई भन्नु केही पनि छैन, माने एउटा काम हो उहाँहरूको, एउटा विपक्षीको ठाउँमा रहेर त्यो विरोध गर्नै पर्ने अवस्थामा छन्, गरून्। मलाई त नराम्रो, कसैलाई नराम्रो भनेर कसैसँग दुश्मनी गर्नुपर्ने छैन। आखिर हामीले गर्नुपर्ने, हामीले पाउनुपर्ने हाम्रो अधिकारको कुरा, संवैधानिक अधिकारको कुरा हामीले पाउनुपर्छ, हाम्रो अलग राज्यको माग पुरा हुनुपर्छ, सँगसँगै हाम्रो जनताहरूको आम बुनियादी समस्याहरूको पनि समाधान हुनुपर्छ। हामी त्यस पक्षमा हामी काम गरिरहेका छौँ। त्यति मात्र।
र अन्तमा दाजुलाई यो गोरुबथान भिजिटको क्रममा र अब तपाईँ जानु पनि हुन्छ होला, र गोरुबथानवासीलाई के सन्देश छोडिराखेर जानुहुन्छ?
म यही सन्देश दिन चाहन्छु समग्रतामा गोरुबथानका हाम्रा सन्तानहरूलाई अघिका दिनमा जे जस्तो भए पनि गाउँघरमा झन्डा फरक फरक भए तापनि, पार्टी फरक फरक भए तापनि तपाईँहरू मिलेर बस्नुहोस्। अब भने चाहिँ हामीले एक अर्कालाई दुश्मनी भाव राख्नुहुन्न भने सामाजिक सद्भावना हामीले कायम राख्नुपर्छ, आफ्नो व्यक्तिगत आदर्श चरित्रमा सुधार ल्याउनुपर्छ, सोच विचारमा सुधार ल्याउनुपर्छ, समाजको हितमा सोच्नुपर्छ। आखिर हाम्रो समाज समृद्ध बन्नु भनेको नै देश समृद्ध बन्नु हो। समृद्ध देशको परिभाषा नै समृद्ध समाज हो। यसले गर्दा यो समाज हामी उठ्यो भने मात्रै समृद्ध देश बन्छ र देश शक्तिशाली बन्छ।
भने कमसेकम कुनै गरिबको घरमा चुला जलेको छैन, कुनै गरिबको छाना चुनेछ भने त्यो अब यसपालि चाहिँ हामी काम गर्दा म मेरो मात्र भनेर नगरौँ, समग्रतामा सबैको कल्याण होस्, सबैको भलो होस्, पाउने कुरो सबैले बराबर पाओस्, त्यहाँ भाइ भतिजावाद नहोस्, त्यसरी काम गरौँ। त्यति गऱ्यो भने हामीले भनिरहेको राम राज्य त्यति नै हो। जनता खुसी हुनु भनेको नै, जनताले सुख पाउनु भनेको नै राम राज्यको वास्तविक परिभाषा हो। तपाईँलाई त्यही निवेदन गर्छु। दलगत तपाईँहरू जुन जुन दलमा हुनुहुन्छ हामी पराखर गर्दैनौँ, तपाईँले भाजपा नै गर्नुपर्छ भनेर तपाईँलाई धम्की आउँदैन कसैकोबाट। यदि आयो भने कुनै पनि भाजपाको कार्यकर्ताले कसैलाई अन्य दलका साथीहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई धम्क्याउँछ भने हामी छौँ, पार्टी छ, त्यसमा तपाईँहरू चिन्ता गर्नु पर्दैन। यो बलजफ्ती हामी हाम्रो दलमा समर्थन गर भन्दैनौँ। यदि पार्टीको आदर्शलाई बुझेर, पार्टीको कार्यपद्धतिलाई बुझेर स्वेच्छाले आउँछ भने हामी उहाँहरूलाई चाहिँ स्वागत गर्ने हो। यद्यपि मन परी जो पाए त्यो पनि ल्याउँदैन पार्टीमा, किनभने अब नयाँ नेतृत्वको जन्म हुनु पर्यो। आखिर नयाँ राज्य बनाउँदाखेरि त्यो क्षमतावान नेतृत्वहरू तयार गर्यो भने मात्रै भोलिको दिनमा त्यो राज्य, त्यो व्यवस्था सुचारू रूपले सञ्चालित हुन्छ। त्यसले गर्दाखेरि अब यो दायित्व पनि तपाईँ हाम्रो हो। हामीले नेतृत्वको निर्माण गर्नुपर्छ, समाजमा शान्ति श्रृङ्खला बनाउनु पर्यो, आपसमा भाइचारा बनाउनु पर्यो। यो दुश्मन भावले राजनीति गर्ने जुन संस्कार छ त्यसलाई त्यागौँ। यहाँ गणतन्त्र हो, गणतन्त्रमा कोही पनि राजा छैनन्, सरकार सबैको हो, सरकार भनेको नै तपाईँ र म हो। त्यो दृष्टिकोणले अब हामी काम गरौँ।
हुन्छ, धन्यवाद।